त्यसको रिजन चाहिँ त्यसले अब सियर फोर्स धान्न सकिराखेको छैन, सियर फोर्स जति लागिराखेको छ त्यो बिममा त्यति त्यसले क्यारी गर्न सकिराखेको छैन। अब त्यसको रिजन चाहिँ के हुनसक्छ, एउटा रिजन भनेको बिमको साइज बढाएर पनि त्यसलाई सेफ बनाउन सकिन्छ। अर्को रिजन भनेको चाहिँ स्टिरप, त्यो स्टिरपहरू जुन राख्छौँ त त्यो स्टिरपहरू पनि हामीले त्यहाँ नराख्या हुनसक्छ अथवा कम राख्या हुनसक्छ।
ए, अनि अब त्यो सोलुसन गर्नको लागि कुन डिजाइन स्टेप लेख्नु?
त्यो सोलुसन डिजाइन स्टेप गर्नु पर्दैन, जस्ट के गर्ने भन्दाखेरि फिगर बनाइदिने, बिमको फिगर बनाउने, बिमको फिगर बनाएर के गर्ने भनेदेखि अब जस्तै सपोर्ट देखायो, अनि यहाँ चाहिँ के गर्ने भन्दाखेरि बिचमा यसरी क्र्याक आयो भने यो चाहिँ फ्लेक्सिबल क्र्याक, यहाँ चाहिँ क्र्याक आयो भने यसलाई चाहिँ के भन्ने सियर क्र्याक।
डिजाइन स्टेप पनि लेख भनेको छ त।
अनि अब डिजाइन स्टेपहरू, अनि अब त्यसलाई सेफ बनाउनलाई डिजाइन स्टेप लेख भनेको छ कि के भनेको छ?
सेफ हुनलाई अब त्यो त्यस्तो आयो क्र्याक, अनि त्यो सेफ हुनलाई कुन डिजाइन स्टेप लेख्नु?
अब जेमा फेल आएको, जस्तै तपाईँको बेन्डिङमा फेल आएको छ भने बेन्डिङको डिजाइन स्टेप लेख्नु पर्यो। बेन्डिङको डिजाइन स्टेप त हाम्रो के हुन्छ, पहिला बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो, एमयु म्याक्स। अब बेन्डिङको डिजाइन गर्दाखेरि जे जे हामीले गरेका थियौँ नि त बिममा, अनि त्यसपछि के गर्नु पर्यो, एमयु म्याक्स र एमयु लिमिटलाई कम्पेयर गर्नु पर्यो, अनि सिङ्गली डब्ली भन्ने कुरा हेर्नु पर्यो।
हजुर, त्यो गर्न
अब एमयु म्याक्स is less आएको छ भने सिङ्गली हुन्छ, एमयु म्याक्स ग्रेटर आएको छ भने डब्ली हुन्छ। अनि त्यसपछि एरिया अफ स्टिल निकाल्ने कुरा लेख्नु पर्यो। बेन्डिङको डिजाइन, यदि सियरको डायगोनल क्र्याक आएको छ भने सियरको डिजाइन प्रोसिडियर। अब हामीले डिजाइनको न्युमेरिकल गरेका छौँ, डिजाइनको प्रोसिडियर चाहिँ त्यहाँ लेखिदिनु पर्यो। यो कुरा चाहिँ सबै प्रब्लममा चाहिँ सबैजनाले एउटा चाहिँ ध्यान दिनु होला है। अब पहिलाको विषयमा पनि मैले भनेको थिएँ, स्टिलमा पनि हामीले क्लासमा गर्दाखेरि न्युमेरिकल गर्छौँ। अब इक्जाममा चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ न्युमेरिकल नसोधिकन प्रोसिडियर सोध्न सक्छ है। अब प्रोसिडियर सोध्यो भने के गर्नु पर्यो, त्यही न्युमेरिकल गरेकै स्टेपहरूलाई स्टेप 1 स्टेप 2 भनेर हामीले गरेका छौँ न्युमेरिकल, त्यसैलाई नै स्टेप वाइज लेख्नु पर्यो। त्यहाँ भ्यालुहरू लेख्नु परेन, फर्मुलाहरू लेख्नु पर्यो। जे जे कुराहरू स्टेप वाइज निकाल्नुपर्छ ती कुराहरू के के निकाल्नुपर्छ र त्यो निकाल्नलाई के फर्मुला युज गर्ने त्यो कुरा लेखिदिनु पर्यो। भनेपछि प्रोसिडियर पनि लेख्न सोध्न लेख भनेर सोध्न सक्छ है। तपाईँहरूले ओल्ड क्वेसनहरू भेटाउनु भयो, त्यो जुन हाम्रो टिममा अपलोड गरेको थियो त्योभन्दा थप
अलिअलि छ त्यही चार पाँचवटा सेटहरू।
त्यो 4-5वटा मात्र हो। ठिक छ, यदि तपाईँले थप भेटायो भने मलाई पनि भन्नु है।
हजुर सर।
अब हिजो गरेर प्रब्लमतिर कन्टिन्यू गरौँ। अब हामीले हिजो एउटा रेक्टेङ्गुलर कलमको डिजाइन गरिरहेको थियौँ। अब रेक्टेङ्गुलर कलमको साइज दिएको छ, कलमको हाइट दिएको छ, क्लियर हाइट, कलमको सपोर्ट कन्डिसन दिएको छ। र अहिले सपोर्ट कन्डिसन के छ, एउटा फिक्स छ अर्को हिन्ज छ। सिधै फिक्स र हिन्ज त भनेको छैन, के भनेको छ भन्दाखेरि लेटरल डिस्प्लेसमेन्ट हुन पाउने नपाउने र रोटेसन हुन पाउने नपाउने भन्ने कुरा भनेको छ। त्यसपछि आएर के भनेको छ, क्रस सेक्सनल डाइमेन्सन दियो, grade of concrete grade of steel दियो र त्यसपछि डिजाइन गर भनेर दुईटा कन्डिसनमा डिजाइन गर भनेको छ। यो दुईटा फरक फरक क्वेसन भनेर लियौँ है, ए र बीलाई। ए भन्ने केसमा के भनेको छ, कम्प्रेसिभ फोर्स लागिरहेछ र एउटा बेन्डिङ मोमेन्ट लागिरहेछ र त्यो बेन्डिङ मोमेन्ट कुन एक्सिसमा लागिरहेछ, मेजर एक्सिसमा लागिरहेछ। केस बीमा के भयो, कम्प्रेसिभ फोर्स लागिरहेछ र एउटा बेन्डिङ मोमेन्ट लागिरहेछ र त्यो बेन्डिङ मोमेन्ट कुन एक्सिसमा लागिरहेछ, माइनर एक्सिसमा लागिरहेछ। त्यो कुरा चाहिँ अब बेन्डिङ मोमेन्ट कुन डाइरेक्सनबाट लाग्ने भन्ने कुरा मात्र फरक छ दुईटा केसमा, बाँकी कुराहरू त सिमिलर छन्। दुईटा फरक फरक क्वेसनको रूपमा हामीले लियौँ। यसका केही कुराहरू अब स्टेप वानमा हामीले के गर्यौँ भन्दाखेरि इफेक्टिभ हाइट क्यालकुलेट गऱ्यौँ, त्यो त गरिसकेका छौँ। इफेक्टिभ हाइट क्यालकुलेट गर्दाखेरि केमा भर पर्छ, सपोर्ट कन्डिसनमा भर पर्छ। त्यसपछि आएर डिजाइन लोड्सहरू लेख्यौँ। केस एमा चाहिँ अब मेजर एक्सिस भनेको एक्स एक्सिस, माइनर एक्सिस भनेको why axis, त्यो कुरा हामीले बुझिराखौँ। अब मेजर एक्सिसमा हजुर
सर के अरे यो हजुरको यो कति 15-16सम्म छ होइन सर यहाँ यो टिममा?
के 15 16 भन्ने के चाहिँ
त्यो क्वेसन ब्याङ्कको के सर?
ए क्वेसन ब्याङ्कको ठ्याक्क अब कहिलेसम्म छ त्यो याद छैन, तर थोरै नम्बर अफ क्वेसन छन्, 4-5 वटा मात्र क्वेसन छ जस्तो लाग्यो।
सर योभन्दा पछिको म सर चाहिँ कुनमा हाल्ने सर?
तपाईँले त्यो टिममै अपलोड गरे पनि हुन्छ, टिमको हाम्रो यो क्लास छ नि त। बरु यसो गर्नुहोस् न, अहिले यो जुन हाम्रो मेसेज पठाउने मिल्ने छ नि त,
हजुर।
यसमै एट्याच गरिदिए पनि भयो।
हजुर हस् सर।
अब मेजर एक्सिस भनेको एक्स एक्सिस, माइनर एक्सिस भनेको why axis, त्यो कुरा हामीले एउटा थाहा पाउनु पर्यो। अब मेजर एक्सिसमा बेन्डिङ मोमेन्ट लागिराखेको छ भन्नुको अर्थ एक्स एक्सिसमा बेन्डिङ मोमेन्ट लागेको छ, माइनर एक्सिसमा बेन्डिङ मोमेन्ट लागेको छ भन्नुको अर्थ वाइ एक्सिसमा बेन्डिङ मोमेन्ट लागेको छ। त्यो अनुसार केस एमा एमयुएक्स 60, एमयुवाई 0, केस बीमा एमयुएक्स 0, एमयुवाई 60 भयो। र क्रस सेक्सनल डाइमेन्सनमा एउटा कुरा पहिला पनि भनेको थियौँ, रेक्टेङ्गुलर कलम छ। अब त्यति बेला चाहिँ हामीले डिएक्स र डिवाई भन्दाखेरि चाहिँ ठुलो डाइमेन्सनलाई सधैँ डिएक्स भन्ने, सानो डाइमेन्सनलाई सधैँ के भन्ने, डिवाई भन्ने। त्यो तरिकाले हामीले डिएक्स र डिवाई डिफाइन गर्छौँ। 450 बाई 400 छ भने 450 डिएक्स, 400 डिवाई। त्यसपछि स्टेप टूमा हामीले के गर्नु पर्यो, स्लेन्डरनेस रेसियो चेक गर्नु पर्यो। अब स्लेन्डरनेस रेसियो चेक गर्दाखेरि चाहिँ अब एल बाई डिएक्स र एल बाई डिवाई चेक गर्नु पर्यो। अब एल बाई डिएक्स र एल बाई डिवाईको भ्यालु चाहिँ 12 भन्दा सानो आउँछ कि ठुलो आउँछ भन्ने कुरा हेर्नु पर्यो। यदि एल बाई डिएक्स र एल बाई डिवाईको भ्यालु 12 भन्दा सानो आयो दुइटैमा, त्यो चाहिँ के भयो, सर्ट कलम। यदि कुनै एउटाको पनि 12 भन्दा ठुलो आयो भने त्यो चाहिँ के भयो, लङ कलम भयो।
सर 4.667 र 5.25 आएको छ।
कति आयो
4.667 आएको छ एल बाई डिएक्स चाहिँ, अनि 5.25 आएको छ।
र एल बाई डिवाई दुइटै 12 भन्दा सानो आयो, सर्ट कलम भयो। सर्ट कलम रहेछ। अब इसेन्ट्रिसिटीको चेक गरौँ। अब पहिला केस ए को लागि हेरौँ, यहाँदेखि केस ए र केस बी को फरक पर्छ। केस ए को लागि हेरौँ, त्यसपछि केस बी को लागि हेरौँ होला। अब केस एमा चाहिँ के छ भन्दाखेरि अब पहिला इसेन्ट्रिसिटीमा इसेन्ट्रिसिटी ड्यु टु लोड निकाल्नु पर्यो, त्यसपछि मिनिमम इसेन्ट्रिसिटी निकाल्नु पर्यो, त्यसपछि डिजाइन इसेन्ट्रिसिटी निकाल्नु पर्यो। अब इसेन्ट्रिसिटी ड्यु टु लोडमा चाहिँ इएक्स भनेको एमयुएक्स बाई पियु, इवाई भनेको एमयुवाई बाई पियु। अहिले इवाई त 0 आउँछ, केस एमा एमयुवाई 0 छ र इएक्सको भ्यालु चाहिँ सर्टेन के आउँछ होला, यहाँ चाहिँ 37.5 आयो भनेर भन्नुभएको छ। कति आउँछ त्यो एकचोटि चेक गर्नुहोस्। र त्यसपछि मिनिमम इसेन्ट्रिसिटी, अब मिनिमम इसेन्ट्रिसिटी निकाल्ने हामीले केबाट हो, प्लस 25.4बाट हो। मिनिमम इसेन्ट्रिसिटी कति?
सर
हजुर
त्यो 60 kilo newton meter divided by 100, 1600 kilo newton भएपछि त 37.5 मिटरमा होइन, त्यहाँ त एमएममा छ जस्तो लाग्यो।
होइन, एमएम अहिले लेखेको त एमएममा हो, तपाईँहरूको आन्सर चाहिँ सुरुमा मिटरमा आउँछ होला, त्यसलाई हजारले मल्टिप्लाई गर्नु पर्यो।
ए हजुर ठिक छ सर, 37.5 नै आएको छ।
37.5 mm आयो। अब इएक्स मिनिमम इवाई मिनिमम निकाल्ने पहिला गरे जस्तै, हामीले योभन्दा अगाडि दुईवटा न्युमेरिकल हेऱ्यौँ त्यसमा गरे जस्तै। र इएक्स मिनिमम इवाई मिनिममको बारेमा कहाँ भनेको छ, प्लस 25.4मा भनेको छ। त्यसपछि डिजाइन इसेन्ट्रिसिटी निकाल्नु पऱ्यो। डिजाइन इसेन्ट्रिसिटी भनेको के भयो, इसेन्ट्रिसिटी ड्यु टु लोड र मिनिमम इसेन्ट्रिसिटी मध्ये जुन ठुलो आउँछ त्यो चाहिँ डिजाइन इसेन्ट्रिसिटी भयो। र डिजाइन इसेन्ट्रिसिटीलाई इग्नोर गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चेक गर्नु पर्यो। र त्यसलाई चेक गर्नलाई के गर्नु पर्यो, 0.05 dx र 0.05 dy सँग के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो। अब 0.05 dx भनेको 450 छ, 22.5 आयो, 0.05 dy 20 आयो। अब भनेपछि EX चाहिँ इग्नोर गर्न नमिल्ने रहेछ, किनभने EX को भ्यालु चाहिँ 0.05 dx भन्दा ठुलो आयो, EY चाहिँ बराबर आयो, EY लाई चाहिँ इग्नोर गर्न मिल्दो रहेछ। र जति बेला एउटा इसेन्ट्रिसिटीलाई इग्नोर गर्न मिल्दैन अर्कोलाई इग्नोर गर्न मिल्छ भने त्यति बेला त्यो कलमलाई के भन्न सकिन्छ, युनिएक्जेली लोडेड कलम भनेर भन्न सकिन्छ। यदि दुइटैलाई इग्नोर गर्न मिल्छ भने, अब हामीले योभन्दा अगाडिको जुन न्युमेरिकल गरेको थियो त्यसमा दुइटैलाई इग्नोर गर्न मिलेको थियो, दुइटैलाई इग्नोर गर्न मिल्छ भने के भयो, त्यो एक्जेली लोडेड कलम भयो। यदि दुइटैलाई इग्नोर गर्न मिलेन भने त्यो के भयो, बाई एक्जेली लोडेड कलम भयो। अब बाई एक्जेली लोडेड कलमको पनि प्रब्लम हेर्छौँ यसपछि हामीले। अब लोडहरू के के भयो, डिजाइन लोडहरू। अब युनिएक्जेली लोडेड कलम भनेपछि पियु भनेको 1600, एमयुएक्स भनेको 60, एमयुवाई भनेको 0। अब यसपछि चाहिँ यहाँसम्म त नयाँ कुराहरू त्यस्तो केही आएन। अब यसपछि के गरौँ भन्दाखेरि स्टेप 3मा जाउँ। यहाँसम्म भयो होला है सबैको। अब स्टेप 3मा चाहिँ हामीले के गर्छौँ, लङ्गिचुडनल रेन्फोर्समेन्टको एरिया क्यालकुलेट गर्छौँ र स्टेप 4मा के गर्छौँ, ट्रान्सभर्स रेन्फोर्समेन्टको डिजाइन गर्छौँ। अब यहाँ लङ्गिचुडनल रेन्फोर्समेन्टको एरिया क्यालकुलेट गर्दाखेरि चाहिँ फरक पर्ने भयो। तपाईहरुलाई म एउटा यो कोड पठाइदिन्छु। अस्ति लाइब्रेरीबाट IS 456 लिन जाँदाखेरि अर्कै कोड दियो भनेर भन्दै हुनुहुन्थ्यो है, त्यो अर्कै SP16 भन्ने ग्राफै ग्राफ भएको कोड दिएको थियो भनेर भन्दै हुनुहुन्थ्यो। हो, त्यो कोड हामीलाई अब काम लाग्छ। त्यो हार्ड कपी छ भने त्यो हार्ड कपीमा हेर्नु, नत्र सफ्ट कपी छ भने म यो सफ्ट कपी पठाइदिन्छु।
सर त्यो त प्रायःसँग होला सर, पठाउनु चाहिँ पठाइरहनु, हार्ड कपी नै छ होला सर त्यो त धेरै।
हार्ड कपी नै छ भने धेरै राम्रो है, हार्ड कपीमै हेर्नलाई ठिक हुन्छ। अब इक्जाममा त हार्ड कपी नै हेर्नुपर्छ। अब लङ्गिचुडनल रेन्फोर्समेन्टको एरिया क्यालकुलेट गर्नलाई हामीले चाहिँ अब युनिएक्जेली लोडेड कलममा इन्टरेक्सन डायग्राम भन्ने चाहिँ प्रयोग गरेर लङ्गिचुडनल रेन्फोर्समेन्टको एरिया क्यालकुलेट गर्न सकिन्छ। अब इन्टरेक्सन डायग्राम भनेको चाहिँ के भन्दा यस्तो खालको एउटा ग्राफ हो, यस्तो खालको एउटा ग्राफ छ जुन ग्राफ चाहिँ हाम्रो SP16 मा भन्ने कोडमा दिएको छ। अब जोसित छैन उहाँहरूलाई मैले भर्खरै मेसेजमा एउटा फाइल पठाएको छु, त्यो SP16 को सफ्ट कपी भयो, त्यसमा हेरे पनि भयो, हार्ड कपीमा हेरे पनि भयो। हार्ड कपीमा हेर्दा झन् राम्रो। र त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ पेज नम्बर कतिबाट हेर्नुहोस् भनेदेखि तपाईँले लगभग पेज नम्बर 112बाट हेर्न सुरु गर्नुहोस् त। पेज नम्बर 112 है, त्यसको चार्ट 27 भन्ने छ पेज नम्बर 112मा।
सर त्यही त्यो कम्प्रेसन विथ बेन्डिङवाला हो।
Compression with bending, compression with bending भन्नुको अर्थ कुनै पनि मेम्बरमा कलममा कम्प्रेसिभ फोर्स सँगसँगै बेन्डिङ मोमेन्ट आएको छ भने र त्यहाँ ग्राफ दिएकोलाई त्यसलाई चाहिँ हामीले के भन्छ, इन्टरेक्सन डायग्राम भनेर भन्छ। हो, त्यो इन्टरेक्सन डायग्राम हामीले प्रयोग गरेर के गर्न सकिन्छ, कलमको डिजाइन अथवा लङ्गिचुडनल रेन्फोर्समेन्ट कति राख्ने भन्ने कुरा पत्ता लगाउन सकिन्छ। अब त्यहाँ हेर्नुभयो भने इन्टरेक्सन डायग्राम धेरैवटा छ। चार्ट 27बाट सुरु गरेको छ, 27, 28, 29, 30, 31, 32 भनेर दिएको छ। चार्ट कतिसम्म छ भन्दाखेरि त्यो दिएको रेक्टेङ्गुलर कलमको लागि सुरुमा छ र पछितिर सर्कुलर कलमको लागि छ र अन्तिममा त्यो चार्ट नम्बर 62 सम्म छ। अनि चार्ट नम्बर 28 देखि लिएर चार्ट नम्बर 62 सम्म चाहिँ त्यो दिएको छ। अब त्यहाँ धेरैवटा इन्ट्रेक्सन, हजुर
सर कति धेरै रहेछ सर यहाँ त, कति धेरै रहेछ सर यो त?
धेरै छ। अब कुन चाहिँ युज गर्ने, कुनै एउटा युज गरेर एउटा कलमको डिजाइन गर्ने हो। त्यो मध्ये कुन चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो चारवटा प्यारामिटरमा भर पर्छ। यो चारवटा कुरामा, त्यो चारवटा कुरा हेरौँ एकचोटि। अब कुन चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो पहिला सेप अफ कलममा भर पर्छ। अब हाम्रो सेप अफ कलम, अहिले त हाम्रो सेप अफ कलम के छ, रेक्टेङ्गुलर। त्यहाँ दुईवटा सेप अफ कलमको लागि छ, एउटा रेक्टेङ्गुलरको लागि छ, अर्को सर्कुलरको लागि छ। रेक्टेङ्गुलर र सर्कुलरको लागि छ। अब हाम्रो रेक्टेङ्गुलर भयो, रेक्टेङ्गुलरको लागि हेर्नु पर्यो। त्यसपछि अर्को कुरा केमा भर पर्छ, ग्रेड अफ स्टिल। तपाईँहरूले एउटा कुरा विचार गर्नु होला, त्यो प्रत्येक जुन चार्ट छ त्यो प्रत्येक चार्टमा चाहिँ यो इन्टरेक्सन डायग्रामको चार्टमा चाहिँ यो टप राइट कर्नरमा यस्तो खालको एउटा बक्स बनाएको छ। त्यो बक्समा केही इन्फर्मेसन्सहरू छ, फिगर बनाएको छ, केही इन्फर्मेसन्सहरू दिएको छ। हो, त्यो बक्समा दिएको इन्फर्मेसन्सहरूलाई नै हामीले यहाँ हेर्न खोजिरहेको हो, त्यसकै आधारमा सिलेक्ट गर्ने हो। त्यसपछि अर्को ग्रेड अफ
यो भनेपछि त्यो डी ड्यास बाई डीको है सर
रेसियो पनि छ, त्यो डी ड्यास बाई डीको रेसियोमा पनि आउँछौँ अहिले हामी। त्यसपछि ग्रेड अफ,
सर कतिमा छ भन्नुभएको?
त्यो सबै चार्टमा छ त्यो कुरा त, चार्ट नम्बर 28।
113 भनौँ न, पल्टाउन
हजुर,
113?
113 पेज नम्बर।
पेज नम्बर 120 122तिर हेर्नुहोस्, सबैले हेरौँ है। त्यो फेरि त्यो हेरिया छैन भनेपछि यो मैले भनेका कुराहरूको केही अर्थै राख्दैन तपाईँको लागि चाहिँ, जसले हेरिया छैन उसको लागि
हजुर सर भयो।
हेरियो है। अनि त्यसमा चाहिँ अब अर्को कुरा के छ भन्दाखेरि एफवाईको भ्यालु दिएको होला। अब कुनैमा एफवाई 250 छ, कुनैमा 415 छ, कुनैमा 500 छ। अब हामीसित एफवाई जम्मा कतिवटा छन् अथवा ग्रेड अफ स्टिल कतिवटा छ। अब हुन त मार्केटमा अहिले अर्को नयाँ ग्रेड अफ स्टिल पनि आइसकेको छ, एफई 550 पनि मार्केटमा आइसकेको छ। अब त्यो एफई 550 को डायग्रामहरू यहाँ चाहिँ छैन। अब जेनरली हामीले चाहिँ यहाँ दिएको के छ भन्दाखेरि एफई 250 को छ, एफई 415 को छ र एफई 500 को छ। यो तिनवटा ग्रेड अफ स्टिलको लागि त्यहाँ डायग्रामहरू दिएको छ। अब हाम्रो क्वेसनमा अहिले के भनेको छ, एफई 415 भनेर दिएको छ। अब एफई 415 को हेर्नु पर्यो। त्यसपछि अर्को चाहिँ अब त्यहाँ एरेन्जमेन्टमा है, अब एरेन्जमेन्ट अफ रेन्फोर्समेन्टमा सर्कुलर कलमको लागि त एरेन्जमेन्ट फरक फरक हुने कुरै भएन। सर्कुलर कलममा के गरिन्छ, रडहरूलाई सर्कुलर एरेन्जमेन्टमा यसरी राखिन्छ, जतिसुकै नम्बर अफ रड होस् है, सर्कुलर यसरी एरेन्जमेन्टमा। अब ग्याप चाहिँ के हुन्छ, सबैको बराबर ग्याप हुन्छ। सर्कुलर कलमको लागि त एउटा मात्र एरेन्जमेन्ट भयो, रेक्टेङ्गुलर कलमको लागि यहाँ दुईवटा एरेन्जमेन्ट छ। तपाईँले यसो चार्टहरू अगाडि उल्टाइ पल्टाइ हेर्नुहोस्, अलि अगाडि अलि पछाडि चाहिँ त्यहाँ हेर्नुभयो भने दुईवटा खालको एरेन्जमेन्ट देख्न सक्नुहुन्छ रेक्टेङ्गुलर कलममा, एट टु साइड्स, अर्को चाहिँ एट फोर साइड्स भन्ने भेट्न सक्नुहुन्छ। चार्ट नम्बर 38, 39, 38, 37तिर टु साइड, 39, 40तिर फोर साइड भनेर देख्न सक्नुहुन्छ।
हो सर, त्यस्तै रहेछ।
अब हामीले कुन चाहिँ इन्टरेक्सन डायग्राम लिने भन्ने कुरा केमा भर पर्ने भयो, रेन्फोर्समेन्ट चाहिँ हामीले चारैतिर इक्वली प्रोभाइड गर्ने कि दुईतिर मात्र प्रोभाइड गर्ने भन्ने कुरामा भर पर्ने भयो। त्यो क्वेसनमा दिएको छैन भने त्यो हामीले आफैले फिक्स गर्नुपर्ने भयो र आफैले फिक्स गर्ने बेला चाहिँ राम्रो के हुन्छ, चारैतिर इक्वली प्रोभाइड गरेको दुईतिर भन्दा त्यो चाहिँ राम्रो हुन्छ। त्यही भएर हामीले अहिले के सिलेक्ट गऱ्यौँ, चारैतिर इक्वली प्रोभाइड गरेको केस युज गऱ्यौँ, एट अल फोर साइड्स भनेर। र क्वेसनमा कहिलेकाहीँ तोक दिएको हुन्छ है, तोक दियो भनेदेखि त जे भनेको छ त्यही अनुसार लिनु पऱ्यो, नतोक्यो भने चारैतिर बराबर भएको लिनु पऱ्यो। अब अर्को कुरा केमा भर पर्छ भन्दाखेरि यहाँ मैले एउटा फिगर बनाएको छु, यो फिगर बनाइदिनुहोस् है। यो फिगरमा हामीले के देखाएको छौँ भन्दाखेरि अब मैले नम्बर अफ रेन्फोर्समेन्ट 8वटा देखाएँ, त्यो त अब ऱ्यान्डमली देखाइदिएको, कतिवटा आउँछ चाहिन्छ भन्ने कुरा अब निकाल्छौँ। यहाँ चाहिँ डिएक्स र डिवाई भनेको क्रस सेक्सनल डाइमेन्सन देखाएँ र डिएक्स ड्यास र डिवाई ड्यास भनेर देखाएको छु है मैले। यो डिएक्स ड्यास र डिवाई ड्यास, यो डिएक्स ड्यास र डिवाई ड्यास भनेको के हो? इफेक्टिभ कभर हो। Effective cover in X direction, effective cover in Y direction भन्ने हो। र त्यहाँ चाहिँ अब डी ड्यास बाई डी भनेको छ कोडमा चाहिँ। अब त्यसलाई डी ड्यास बाई डीलाई नै हामीले डिएक्स ड्यास, यो डी ड्यास भनेको इफेक्टिभ कभर भयो, इफेक्टिभ कभर, यो भनेको चाहिँ के भयो? क्रस सेक्सनल डाइमेन्सन भयो। अब यसैलाई नै हामीले डिएक्स र डिवाई भन्ने टर्म युज गरेको हो, अब सजिलो होस् भनेर। अब यहाँ रेसियो दुइटैको आउन सक्छ, डिएक्स ड्यास बाई डिएक्सको रेसियो पनि हुनसक्छ, डिएक्स ड्यास बाई डिएक्सको रेसियो पनि हुनसक्छ र डिवाई ड्यास बाई डिवाईको रेसियो पनि हेर्न सकिन्छ। यो रेसियो कसको लागि हेर्ने? फर एमयुएक्सको लागि हेर्ने। यदि बेन्डिङ मोमेन्ट एक्स एक्सिसमा लाग्यो भने यो कसको लागि हेर्ने? फर एमयुवाईको लागि हेर्ने, यदि बेन्डिङ मोमेन्ट why एक्सिसमा लाग्यो भने। अब त्यो दुइटैलाई चाहिँ त्यहाँ एउटै भ्यालु भनेको छ, डी ड्यास बाई डीको रेसियो भनेको छ है। अब हामीले चाहिँ यहाँ अहिले बेन्डिङ मोमेन्ट केस एमा कुन एक्सिसमा लगाइरहेको छ? एक्स एक्सिसमा। त्यही भएर हामीले यहाँ के हेर्नु पर्यो? डिएक्स ड्यास बाई डिएक्सको रेसियो हेर्नु पर्यो। अब डिएक्स तको भ्यालु थाहा छ हामीलाई 450। अब डिएक्स ड्यासको भ्यालु हामीले आफैले फिक्स गर्नु पर्यो, कभर कति राख्ने, इफेक्टिभ कभर। अब इफेक्टिभ कभर कति राख्ने भन्ने कुरा केमा भर पर्छ? क्लियर कभर कति राख्नुपर्छ भन्ने कुरामा भर पर्छ। र कोडले के भनेको छ? कलुमको केसमा क्लियर कभर 40 mm भन्दा कम राख्न हुँदैन भनेर भनेको छ। क्लियर कभर 40 mm भन्दा कम हुनु भएन भनेपछि त इफेक्टिभ कभर त पक्कै पनि के हुनु पर्यो? 40 भन्दा बढी हुनु पर्यो। अब इफेक्टिभ कभर जनरली 50, 55, 60 त्यस्तो लिने गरिन्छ। अब अहिले यहाँ चाहिँ इफेक्टिभ कभर कति लियौँ? 60 mm भनेर लियौँ। यो 60 नै लिनुपर्छ भन्ने छैन है। अब यो डिजाइन गर्नेको आफ्नो चोइस भयो। यो 50 60को ठाउँमा 55 पनि तपाईँहरूले लिन सक्नुहुन्थ्यो, तर अब धेरै कम चाहिँ 40 लिँदा त भएन, 45 लिँदा पनि हुन्थेन होला, 50 55तिर लिँदा ठिकै हुन्छ। अब यो रेसियो कति आउँछ त्यो निकाल्नुहोस्।
0.13।
0.133 आयो, युनिटलेस हुन्छ है। अब 0.133 आयो, त्यहाँ हेर्नुहोस् त अब 0.133 को छ त
छैन सर, 0.10 को छ अनि 0.15 को छ।
भनेपछि त्यहाँ भएको यो चारवटाको लागि मात्र छ। 0.05 छ, 0.1 छ, 0.15 छ, 0.2 छ, 0.133 को छैन। यस्तो केसमा के गर्ने भन्दाखेरि यो एउटा लिमिटेसन भइहाल्यो यसको। भन्नुको अर्थ अब सबै रेसियोको लागि छैन। त्यस्तो केसमा के गर्ने, अब जति आएको छ त्योभन्दा जस्ट माथि हेर्ने, जस्ट माथि भनेको 0.15, 0.133 आयो, 0.15 को लागि हेर्नु पऱ्यो। 0.16 आएको भए कतिको लागि हेर्नु पर्थ्यो? 0.2 को लागि हेर्नु पर्थ्यो। 0.18 आएको भए पनि कतिलाई हेर्नु पर्थ्यो? 0.2 को लागि हेर्नु पर्थ्यो। जस्ट एक माथिको लागि हेर्ने, भनेपछि 0.15 को लागि हेर्नु पऱ्यो। अब यो सबै मिल्ने कुन चाहिँ चार्ट छ? रेक्टेङ्गुलर कलुम, चारैतिर रेन्फोर्समेन्ट भएको, ग्रेड अफ स्टिल एफई 415 भएको र त्यो चाहिँ 0.15 भएको, चार्ट नम्बर 45 छ। So chart 45 shall be used as interaction diagram. Chart 45 of SP16 भनेर लेख्दा हुन्छ। Of SP16 shall be used as interaction diagram. अब त्योलाई युज गर्ने भन्ने हो, अब कसरी युज गर्ने भन्दाखेरि अब त्यो हेर्नु एकचोटि चार्टमा, अब चार्ट नम्बर 45मै फोकस गरौँ। त्यहाँ चाहिँ के छ? ग्राफ छ। ग्राफमा दुईवटा एक्सिसमा, यो एक्सिसमा के छ? पियु बाई एफसिके बिडी छ। बिडीलाई हामीले यहाँ डिएक्स डिवाई भनौँ, सजिलोको लागि बिडी नभनिकन डिएक्स डिवाई भन्छौँ। यता के छ? MU by FCK BD square छ। हाम्रो त एमयुको ठाउँमा के छ? एमयुएक्स छ र एमयुएक्स छ भने डिएक्सको स्क्वायर गर्ने, एमयुवाई छ भने डिवाईको स्क्वायर गर्ने, यो दुईवटा भ्यालु छ। भनेपछि पहिला के गर्नु पर्यो? PU by FCK dx dy निकाल्नु पर्यो।
र त्यसपछि MUX by FCK dx square डिवाईको value निकाल्नु पर्यो। र त्यसपछि त्यहाँ चाहिँ अब के गरेको छ भन्दाखेरि ग्राफमा हेर्नुभयो भने यस्तो खालको कर्भहरू छ, धेरैवटा कर्भहरू छ। प्रत्येक कर्भमा के गरेको छ, एउटा भ्यालु लेखेको छ। त्यो बुझिने भए होला नहोला, यसरी यहाँ चाहिँ कर्भमाथि यसरी भ्यालु लेखेको छ। सबभन्दा भित्रपट्टिको कर्भमाथि कति छ, 0 छ। त्यसपछि 0.02, 0.2 छ, त्यसपछि 0.4 छ, 0.02 है, 0.2 होइन,
0.02 हो सर त्यो।
0.02 छ।
सर दुई दुईले बढाएको छ होइन सर?
पुरा ब्लर रहेछ सर यता नि।
अलिकति त्यो चाहिँ हेर्नलाई अलिक गाह्रो छ। त्यही भएर एउटा कुरा चाहिँ के चाहिँ अब अलि थाहा पाइराख्नु पऱ्यो भन्दाखेरि प्रत्येकको ग्याप चाहिँ 0.02 को छ। त्यो चाहिँ थाहा पाइराख्यो भने त्यहाँ लेखेकै हेर्नुपर्छ भन्ने छैन।
त्यो पनि हामीले चलाउँदै गएपछि त थाहा पाइहाल्छ नि सर।
अब जति युज गरियो त्यति अब थाहा हुन्छ। अब यसपछि के गर्नु पर्यो भन्दाखेरि यो भ्यालुहरू कसको भ्यालु हो, पिटी बाई एफसिके को भ्यालु हो। पिटी बाई एफसिके, जहाँ पिटी भनेको के हो, पर्सेन्टेज अफ स्टिल। यो 0, 0.02, 0.04, 0.06 यो सबै पर्सेन्टेज अफ स्टिलको भ्यालु हो। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि पियु बाई एफसिके डिएक्स डिवाई निकाल्नु पर्यो। त्यो जति आउँछ, जस्तै मानौँ 0.4 आयो फर इक्जाम्पल, भनेपछि 0.4बाट यहाँ एउटा लाइन तान्ने होरिजेन्टल, पछि एमयुएक्स बाई एफसीके डिएक्स डिवाई स्क्वायर निकाल्नु पर्यो। यो जति आउँछ त्यहाँबाट यसरी के गर्नु पर्यो, एउटा भर्टिकल लाइन तान्नु पर्यो, जहाँ आउँछ त्यहाँबाट। यसरी होरिजेन्टल र भर्टिकल लाइन तान्ने, यो दुईवटा एउटा पोइन्टमा मिट हुन्छ। यो पोइन्ट के भयो, यो लाइन र यो लाइनको बिचमा पर्यो। कुन लाइन, 0.04 र 0.6 को बिचतिर पर्यो। ठ्याक्क बिचमा त छैन, 0.04 भन्दा अलिकति ठुलो छ। भनेपछि यसबाट के आउने भयो, पिटी बाई एफसिकेको भ्यालु चाहिँ 0.04 भन्दा अलिकति ठुलो, 0.04 भन्दा अलिकति ठुलो भनेको 0.05 लिए पनि भयो। यसरी चाहिँ पिटी बाई एफसिकेको भ्यालु निकाल्नु पर्यो। अनि पिटी बाई एफसिकेको भ्यालु आएपछि अनि त्यसपछि के हुन्छ, पिटी आउँछ। पिटी भनेको जति आयो भ्यालु त्यो इन्टु एफसिके गर्यो र पिटी भनेको कति हुन्छ, AS by AG into 100। PT भनेको यही हो। अब एजी भनेको dx into dy gross area, gross area त थाहा छ। अब यसबाट एरिया अफ स्टिल कति राख्नुपर्छ भन्ने कुरा आउँछ, त्यो निकाल्नु।
सर हाम्रो 0.4 आउँछ होला सर त्यो पियु एफसीके वाला भ्यालु।
यो पियु बाई एफसीके 0.4 को नजिक आउँछ होला, ठ्याक्क 0.4 नै आइरहेछ। मैले त त्यो अन्दाजी
0.44।
होइन सर।
0.44 मैले ल ठिक छ।
0.44 आउँछ सर।
पिटी बाई एफसीके निकाल्नु पर्यो
अर्को 0.037 आएको सर, 0.037।
0.037। यो युनिट चाहिँ विचार गर्नु पर्यो। एमयुएक्सलाई के गर्नु पर्यो, अब न्युटन किलो न्युटन मिटरलाई न्युटन पर एमएम स्क्वायरमा न्युटन एमएममा लैजानु पर्यो।
अब ग्राफ चाहिँ कसरी हेर्ने सर?
अब जस्तै यो 0.037 आयो होइन, अब 0.037 मा चाहिँ गएर पख्नु है, म एउटा खोलेरै तपाईँहरूलाई देखाउँछु यहाँ चाहिँ।
हजुर।
अब यो ग्राफ आइरहेछ होला, स्क्रिनमा सेयर भइरहेछ होला। यहाँ के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ 0.4 भनेपछि यहाँबाट एउटा लाइन तान्नु पर्यो। यहाँ लाइन त्यही तानिँदैन, त्यही झ्याउँछ। यसलाई चाहिँ भन्नुहोस्, यसरी गर्न सकिन्छ। यसको उपाय त आइरहेछ।
तर भनेपछि यस्तै ग्राफ यो प्रिन्ट गर्दा यस्तो त्यही भएर आएको हो सर, यस्तो नराम्रो।
हजुर, त्यो प्रिन्ट गर्दाखेरि चाहिँ अझै तपाईँको यहाँ जति धमिलो छ प्रिन्ट गर्दाखेरि झन् धमिलो आएको होला। अब यहाँ चाहिँ के गर्नु पर्यो, जस्तै यस्तो खालको ग्राफ भयो, यो ग्राफमा चाहिँ तपाईँको अब पियु बाई एफसीके डिएक्स डिवाई कति 0.44 छ, 0.4 यो भयो, 0.42 44 यो भयो। यो लाइन भनेको 0.44 को लाइन भयो। त्यसपछि अब PT by sorry MU by FCK dx dy dx square dy कति छ, 0.03 कति छ,
37 37 sir.
0.037 छ। 0.037 यो 0. कति भन्दाखेरि यो भनेको 0.1 भयो, यो 0.09, 0.08, 0.07, 0.06, 0.05, 0.04, 0.03 भनेपछि 0.037 भनेको यो 0.04, यो 0.03, 0.037 भनेको यो दुइटाको बिचतिर कतै पऱ्यो, 0.04तिरै हेरे पनि भयो। यसरी यसको नजिक नजिक लगिदियो भने यो लाइन आयो, यहाँ मिट भयो यो दुइटा पोइन्ट, यो पोइन्ट यो मिट भयो। यो पोइन्ट कुन दुइटा लाइनको बिचमा पऱ्यो, 0.02 र 0.04 को बिचमा पऱ्यो अथवा 0.04 को ठ्याक्क नजिकतिरै पऱ्यो। भनेपछि पिटी बाई एफसीके अब कति हुने भयो, 0.02 भन्दा ठुलो, 0.03 भन्दा ठुलो पनि भन्दा हुन्छ, 0.04 को नजिकतिर। भनेपछि 0.038 लिए पनि भयो, 39 लिए पनि भयो, अथवा 0.04 नै लिए पनि भयो। यसरी पत्ता लगाउनु पर्यो। भनेपछि यसबाट के आयो, पिटी बाई एफसीके को भ्यालु। तपाईँहरू पनि हेर्नुहोस् है, त्यति नै आउँछ के आउँछ, 0.04 नै भन्नु।
सर
हजुर,
0.03तिर मात्रै आउँदैन सर मेरो त। त्यो फोर्सम्म पुगेन सर अहिले।
कतितिर आयो तपाईँको? 4 भन्दा अलिक तलै पर्यो,
हजुर सर,
0.02 र 0.03 को बिचमै आयो त।
त्यस्तोमा आएको छ मेरो टूभन्दा अलिक माथि, 0.02 भन्दा माथि छ।
0.0
भन्दा अलिक माथि, 3 भन्दा अलिकति तलतिर।
हुन्छ त्यो अनुसार। अब फेरि एउटा कुरा चाहिँ के गरौँ भन्दाखेरि विचार गरौँ, यो पिटी बाई एफसीके को भ्यालु जति हामीलाई हुन्छ जस्तो लाग्छ नि त, त्योभन्दा बढी राखेको राम्रो है। जति त्यहाँ हुन्छ जस्तो लाग्छ त्योभन्दा बढाएर राख्दा राम्रो, घटाएर राख्ने भन्दा पनि। त्यही भएर तपाईँहरूलाई जति हुन्छ जस्तो लाग्छ त्योभन्दा अलिक बढाएर राख्दा राम्रो।
भनेपछि 0.03।
0.03 हुन्छ, यदि 0.03, 0.035 त्यस्तो राखिदियो नि भयो। यो भइसकेपछि अनि पिटीको भ्यालु निकाल्ने। पिटी भनेको कति हुन्छ, पिटी भनेको कति भयो, 0.035 माइनस सरी इन्टु 20 गर्नु पऱ्यो। यसबाट पिटी आउँछ र पिटी आइसकेपछि अनि एरिया अफ स्टिल निकाल्नु पऱ्यो। अनि एरिया अफ स्टिल निकालिसकेपछि हामीलाई अर्को कुरा के थाहा छ, area of steel AS by AG into 100 shall not be less than 0.8, यो कुरा थाहा छ। 8% भन्दा कम राख्न पाइँदैन। अझै AS should not be less than कति भयो, 0.8 बाई 100 इन्टु एजी, योभन्दा कम एरिया राख्न पाइँदैन। त्यसपछि अर्को कुरा के भनेको छ, AS by AG into 100 अथवा पर्सेन्टेज अफ स्टिल पिटी नै भन्दा पनि भयो, should not be greater than 4। भने यसबाट के भयो, AS should not be greater than के भयो, 4 बाई 100 इन्टु एजी। एजी भनेको डिएक्स इन्टु डिवाई, कतिभन्दा बढी एरिया राख्न पाइँदैन, त्यो पनि आउँछ। अनि अब कति चाहिन्छ भन्ने आयो, कतिभन्दा कम राख्न पाइँदैन, कतिभन्दा बढी राख्न पाइँदैन। यसपछि लेट डायमिटर एजुम गर्ने, let's provide, अब डायमिटर एजुम गर्ने 18 20 जुन आफूलाई उचित लाग्छ, अनि त्यसबाट नम्बर निकाल्ने।
सर एएस चाहिँ 1260 आउँदो रहेछ सर।
कति आयो? 1200 कति आइरहेछ?
1260। अनि त्यो पिटी भने 0.7।
पिटी भनेको
0.6 होइन सर, पिटी भनेको, ए पिटी भनेको 0.6 होइन?
होइन, 0.035 into 20 गर्ने होइन सर?
0.7 आयो सर।
सर 0.7 आउँछ पिटी।
0.7,
अनि माथि 1260 आउँछ सर।
यो 1260 आयो,
तलको चाहिँ 1440 एउटा, एउटा 7200।
7200। अब 1440 भन्दा कम राख्न पाइँदैन, अब 1260 राखे पुग्छ भन्दा पनि 1440 भन्दा कम राख्न पाइएन। त्यही भएर अब नम्बर अफ रड निकाल्दाखेरि के गर्नु पर्यो? 1440 राखेरै निकाल्नु पर्यो।
सर हाम्रो अब पोल्नु पछि के के बाँकी छ सर?
अब यसपछि चाहिँ फुटिङको बाँकी छ अनि प्रिस्ट्रेस। अब 10वटा
नम्बर अफ रड 6 आयो, 4 आयो, 6 आयो, 4.58 आयो।
डायमिटर कति लियो?
20 mm।
20 आयो। नम्बर अफ रड कतिवटा आयो?
4.58 अनि छवटा।
4.58 भनेपछि 6वटा राख्नु पर्यो। अब त्यसलाई तपाईँले 18को राखेको भए चाहिँ 8वटा राखे पुग्थ्यो होला।
18को राख्दा 5.65 आउँछ।
18को राख्दा 5.6 आयो, भनेपछि त्यहाँ पनि 6वटा राखे पुग्छ।
सर त्यो एएसको भ्यालु चाहिँ त्यो 1500 जति राखेको हुन्छ होइन सर?
अब एसको भ्यालु 1440 भन्दा बढी राख्नु पर्यो। अब यसपछिको त कुराहरू त तपाईँहरूलाई थाहा छँदैछ, यसपछिको सबै सिमिलर छ है। अब जतिवटा नम्बर अफ रड आयो त्यतिवटा नम्बर अफ रड फिगरमा देखाइदियो, यहाँ फिगरमा त्यतिवटा नम्बर अफ रड देखाइदियो। जस्तै 6वटा रड आयो भने त दुईतिर मात्र हुने भयो, 8वटा रड आयो भने चारतिरै यसरी रड देखाइदियो। यसरी रड राख्यो। रड राखिसकेपछि अनि बाहिरतिरबाट के गर्नु पर्यो? अब यसमा लेटरल टाई राख्नु पर्यो। लेटरल टाई भनेको यस्तो खालको रिङ हुने भयो,
सर 4.77 आएपछि 6 छवटा रड राख्दै हुन्छ होइन?
हुन्छ। अब 6वटा राख्यो भने यहाँ एउटा प्रब्लम के हुन्छ भन्दाखेरि टु साइडतिर मात्र हुन्छ, तर हामीले के मानेर गरेका छौँ? फोर साइड मानेर गरेका छौँ, त्यो भएर त्यहाँ चाहिँ अलिक प्रब्लम हुनसक्छ।
सर भनेपछि एएसको भ्यालु बढाइदियो हुन्छ होइन?
एरिया अफ स्टिल बढाए पनि भयो, डायमिटर घटाए पनि भयो। डायमिटर त 12सम्म राख्न पाइन्छ नि त, 12भन्दा कम राख्न पाइँदैन, 12 एमएमसम्म राख्न पाइन्छ।
सर ठ्याक्कै 16 एमएमको राख्यो भने चाहिँ ठ्याक्कै 7.46 आउँदो रहेछ।
हुन्छ, 16 राखेर गरेको।
यो पनि हाम्रो फिजिकलमा भेट्न होला जस्तो छ सर।
हजुर,
नेपाली फिजिकलमा भेट्न होला जस्तो छ सर।
यसपालि खै अब गाह्रै छ। हिजो पनि टन्नै केस आएछ, मृत्यु हुनेको सङ्ख्या बढिरहेछ, हस्पिटलहरू फेरि प्याक हुन लाग्छन्। खै के हो, पोखराको सबै अस्पतालहरू कोरोना बिरामीले प्याक भइसक्यो अरे।
पहिला पहिला सर त्यही जिस्किया जस्तो लाग्थ्यो सर सुरु सुरुमा क्या, त्यो चाइनातिर।
सुरुमा त पहिलो लकडाउन हुँदाखेरि चाहिँ अब यो त्यत्तिकै लकडाउन गर्यो, यो केही हुँदैन, कोरोना त त्यत्तिकै गइहाल्छ भन्ने भयो। पछि जब यहाँ पर्यो अनि त्यसपछि गाह्रो भयो।
चाइना त छाडकाट देखाउँदैन सर। अनि
यो भ्याक्सिन लायो हो, भ्याक्सिन पनि अब त्यो यो त्यही भएर यो सबैको अहिलेको आवश्यकता भनेको सबै ठुल्ठुला देशहरू चाहिँ अलिकति एकीकृत भएर एउटै साझा उद्देश्य लिएर अगाडि बढ्यो भने विश्वको लागि धेरै राम्रो हुन्छ। ठुल्ठुला देशहरू नै एउटा एकातिर तान्छ, अर्को अर्कोतिर तान्ने, अर्कोको आफ्नो जिद्दी अर्कोको आफ्नो जिद्दी हुन थाल्यो भने फेरि विश्वलाई नै गाह्रो पर्छ। भ्याक्सिनमा पनि त्यस्तै भयो, सबैले आफ्नो भ्याक्सिन निकालेका छन्, आफ्नो भ्याक्सिनको प्रचार गरेका छन्, कसको भ्याक्सिन ठिक कसको भ्याक्सिन के भनेर भन्नै गाह्रो। सबैले मिलेर एउटै भ्याक्सिन निकाले भए विश्वभरि। अब यसमा चाहिँ एउटा कुरा स्टेप नम्बर 4 गरियो। स्टेप नम्बर 5 मा चाहिँ के लेखिदिनुहोस् भन्दाखेरि स्टेप नम्बर 4 मा 3 हामीले गर्यो। स्टेप नम्बर 4 मा चाहिँ अब डिजाइन अफ ट्रान्सभर्स रेन्फोर्समेन्ट, यो रिङहरूको लेटरल टाईहरूको डिजाइन र डिजाइन अफ ट्रान्सभर्स रेन्फोर्समेन्ट चाहिँ एक्जियली लोडेड कलम होस्, बाई एक्जियली लोडेड कलम होस्, युनि एक्जियली लोडेड कलम होस्, सबै कलमको लागि के हुन्छ, सिमिलर नै हुन्छ। अब किनभने ट्रान्सभर्स रेन्फोर्समेन्ट अथवा यो लेटरल टाईहरूले कुनै फोर्स क्यारी गर्नु पर्दैन, तिनीहरूले फोर्स कुनै क्यारी नगर्नुपर्ने भएपछि तिनीहरूको डिजाइन चाहिँ सिमिलर भयो। डिजाइनमा पनि के गर्थ्यौँ, पिच निकाल्थ्यौँ, अर्को के निकाल्थ्यौँ, डायमिटर निकाल्थ्यौँ, पिच र डायमिटर। भनेपछि तपाईँहरूले लेखिदिए हुन्छ त्यहाँ चाहिँ स्टेप नम्बर 4 मा design of transverse reinforcement or lateral tie will be similar as in axially loaded column.
थोरै हजुरले जुम आउट गर्नु सर।
अब एकचोटि के गरौँ, तपाईँहरूले आफैले के प्रयास गर्नुहोस् भन्दाखेरि अब यही क्वेसनमा हाम्रो के भनेको थियो, केस एमा चाहिँ मेजर एक्सिसमा बेन्डिङ मोमेन्ट लाग्छ भनेर डिजाइन गर भनेको थियो। अब केस बीमा के भनेको छ, माइनर एक्सिसमा बेन्डिङ मोमेन्ट लाग्छ भनेर डिजाइन गर भनेको छ। अब के गर्नु पर्यो, माइनर एक्सिसमा बेन्डिङ मोमेन्ट लाग्छ भन्ने तरिकाले डिजाइन गर्नु पर्यो, केस बीको लागि गर्नु पर्यो। त्यो स्टेप नम्बर 4 को लेखिदिनुहोस् है सबैले, त्योभन्दा बढी लेख्नु पर्दैन। स्टेप नम्बर 4 मा के लेखिदिनुहोस् भन्दाखेरि स्टेप 4 लेखेर design of transverse reinforcement or lateral tie will be similar as in axially loaded column.
इक्जाममा त यस्तो पाइँदैन होइन?
इक्जाममा त्यो भन्न पाइएन, इक्जाममा त हामीले अब त्यो अब हामीले पहिला नै गरिसक्या भएर अब किन सेम कुरा बढीचोटि रिपिट गर्ने भनेर नगरे हो। अब त्यहाँ फेरि छन पनि त्यति धेरै कुराहरू केही छैन कम्प्लेक्स, त्यही भएर अब यदि धेरै कम्प्लेक्स कुराहरू अलि भएको भए अथवा सम्झिनुपर्ने कुराहरू भएको भए रिपिटै गर्थ्यौँ। पिच र डायमिटर निकाल्ने हो, त्यो निकाल्ने त कोडमा भने अनुसार लियो, त्यही भएर त्यसलाई चाहिँ मैले त्यत्तिकै लेखिदिएँ।
सर भनेपछि हामीले
अब चाहिँ के गर्नु भन्दाखेरि
design of transportation later in
design will be similar as in axially loaded column, अथवा योभन्दा अगाडिको प्रब्लम हामीले न्युमेरिकलमा जसरी निकालेको थियौँ सेम तरिकाले।
sir case B अहिले गर्ने कि हामीले गर्न आउने हो के हो सर?
होइन, केस बीको लागि म अलिअलि हिन्ट भनिदिन्छु, तपाईँहरूले एकछिनमै गर्न सकिहाल्नुहुन्छ, अहिले नै ट्राई गर्नुहोस्, धेरै टाइम पनि लाग्दैन। केस बीको लागि के भयो भन्दाखेरि केस बीमा है म यहाँ अलिअलि हिन्ट दिइदिन्छु। केस बीमा चाहिँ के हुने भयो, इएक्स इक्वल टु 0 हुन्छ, भ्यालु आउँछ। अब मिनिमम इएक्स मिनिमम र इवाई मिनिमम त के आउँछ, सिमिलर नै आउँछ। र त्यसपछि डिजाइन इसेन्ट्रिसिटी चाहिँ चेन्ज भएर जान्छ। र यसमा चाहिँ यो डिजाइन इसेन्ट्रिसिटी कति हुने भयो, 21 हुने भयो। 21 is less than 22.5 can be ignored हुन्छ। र यहाँ चाहिँ ग्रेटर आउँछ होला पक्कै पनि, यो चाहिँ can not be ignored. अब यो भनेको युनिएक्सियली भयो, तर बेन्डिङ मोमेन्ट कुनमा लगाइरहेछ, वाइ एक्सिसमा लगाइरहेछ भन्ने भयो। लोड चाहिँ यस्तो खालको हुन्छ यसमा। त्यसपछि आएर म सरस्वती एकचोटि ठ्याक्क गरिदिइरहेको छु। अब इन्टरेक्सन डायग्राम यहाँ पनि प्रयोग गर्ने हो, तर यहाँ चाहिँ के गर्नु पर्यो, अब एमयुवाई लागेको छ भने यहाँ चाहिँ हामीले अघि एमयुएक्स लागेको थियो, त्यही भएर के गर्यौँ, डिएक्स ड्यास बाई डिएक्सको रेसियो हेऱ्यौँ। यहाँ चाहिँ के गर्नु पर्यो, डिवाई ड्यास बाई डिवाईको रेसियो हेर्नु पर्यो। भन्नुको अर्थ यहाँ चाहिँ हामीले डिवाई ड्यास बाई डिवाईको रेसियो हेर्नु पर्यो। अब डिवाई ड्यास आफैले फिक्स गर्ने, त्यो 60 राखे पनि भयो, 55 राखे पनि भयो। र डिवाई कति लियौँ, 400 mm लियौँ। यसबाट यो निकाल्ने कति आउँछ, त्यसबाट चाहिँ हामीले यो चार्ट नम्बर कति हेर्नुपर्छ भन्ने आउँछ, चार्ट 45 अथवा 46, त्यसमा डिपेन्ड हुन्छ। चार्टमा हेरिसकेपछि त्यो चार्टबाट सेम प्रोसेस अनुसार अब यहाँ अर्को कुरा के चेन्ज हुने भयो, एमयुएक्स छ, एमयुएक्स भइसकेपछि सरी एमयुवाई भइसकेपछि हामीले एमयुवाई बाई एफसीके डिएक्स डिवाईको स्क्वायर गर्नु पर्यो। हो, यो कुरा चाहिँ चेन्ज हुन्छ। त्यसपछि अब सेम तरिकाले जुन चार्टमा हुन्छ त्यो तरिकाले त्यो चार्टबाट पिटी बाई एफसीके निकाल्ने, पिटी बाई एफसीके निकालेपछिको प्रोसिजर त के हुन्छ, सिमिलर नै हुन्छ। रफली लेखेर भए पनि फटाफट यो क्यालकुलेसन गरिहालौँ एकचोटि। अब किनभने यही इन्टरेक्सन डायग्राम प्रयोग गर्ने नै हो। अब युनिएक्जेलीमा इन्टरेक्सन डायग्राम प्रयोग गरियो, बाइएक्जेलीमा पनि इन्टरेक्सन डायग्रामकै प्रयोग हुन्छ र लङ कलममा पनि इन्टरेक्सन डायग्रामकै प्रयोग हुन्छ।
तल देखाउनु न त्यो स्टेप थ्रीको।
स्टेप 3 को ल भन्नुहोस् है कुन चाहिँ लेख्दै हुनुहुन्छ, म त्यो चाहिँ देखाइदिन्छु।
अझै तल सर।
माथि पनि गर्नु पऱ्यो नि सर, माथि। अझ माथि हो सर।
चेक फर इसेन्ट्रिसिटीबाट फरक पर्न जाने हो पार्न चाहिँ, अरू सबै त सेमै हुन्छ।
त्यो स्टेप थ्रीको त्यो थ्योरीहरू पर्दैन होला सर अब त।
अब त्यो कुरो यो डिटेलमा यो कुराहरू आफूले विचार गर्नुहोस्।
हजुर।
अब पर्छ जस्तै इन्टरेक्सन डायग्राम, अब कुन चाहिँ चार्ट नम्बर कति हेर्ने, कति आइरहेको छ चार्ट नम्बर?
0.15।
0.15 आइरहेको छ नि, चार्ट नम्बर त 45 नै आयो।
45 नै।
अब चार्ट नम्बर 45 नै आयो भनेपछि अब त्यो कुन चाहिँ चार्ट हेर्ने भन्नेको लागि त यो कुराहरू लेख्नु चाहिँ पर्यो।
सर, त्यो तल MUX by FCK dy square गर्नु ग्राफमा।
MUY by FCK dy square.
ए हस्।
कति आउँदो रहेछ?
के को भ्यालु सर?
0.44 अनि तलको चाहिँ 0.04।
PT by यो PU by FCK dx dy 0.44 आयो।
मेरो त zero
MUY by FCK dy square कति आयो? यो चाहिँ
0.041।
सर, अनि PT by एफसीको चाहिँ 0.025।
0.041, 0.025,
होइन, मेरो त 0.039 something आयो, मैले 0.04 राखेको।
झन् बढी आउँछ होला है। यो MU by FCK dx square dx dy स्क्वायरको value यो बढी आएको छ नि त, यो यति नै आएको हो सुभाषको,
हजुर,
त्यति नै हो सर।
सर 0.03सम्म चाहिँ हुन्छ कि?
भनेपछि त अब PT by एफसीके आउँदै बढी आउँछ होला।
त्यति नै हेर्दा त त्यति आयो मेरो।
त्यो चाहिँ अलिकति अब इन्डिभिजुअलले फरक पर्न सक्छ है, त्यो चेक गर्ने क्रममा चाहिँ। 0.041 भनेपछि यसमै हेर्दाखेरि 0.041 अथवा 0.04 भनेपछि यहाँ यतातिर पर्ला, 0.039 अथवा 0.04तिरै होला मेरो विचारअनुसार पनि। अब यसो पिटी निकाल्ने अनि सबै एरिया निकाल्ने, त्यो त गर्न सकिहाल्नुहुन्छ तपाईँहरूले। अब यसपछि अर्को एउटा क्वेसन लेखौँ त्यसो भए, यस्तै खालको सम्बन्धी यही इन्ट्रेक्सन।
सर मेरो चाहिँ त्यही 0.02 र 0.03मै फोरमै पर भित्र छिर्नु सर, कसरी होला?
त्यही 0.02 र 0.04मै पर्यो, तर अघि जहाँ परेको थियो त्योभन्दा अलिकति माथितिर पऱ्यो होला, बाहिरतिर।
हजुर, त्यस्तै छ सर, ठिक्क।
ठिक छ, यो त अब पिटी बाई एफसीके निकालिसकेपछिको त क्यालकुलेसन त गर्नलाई केही गाह्रो छैन। अब मेन भनेको इन्ट्रेक्सन डायग्राम प्रयोग गरेर पर्सेन्टेज अफ स्टिल कति चाहिन्छ त्यो कुरा निकाल्नु पऱ्यो। अब एउटा अर्को क्वेसन लेखौँ। अर्को क्वेसन के लेखौँ भन्दाखेरि a rectangular column having cross sectional dimension, a rectangular column having cross sectional dimension 400 mm by 300 mm with 8 16 5 reinforcement.
Reinforcement as shown in figure below. As shown in figure below. Consider M25 concrete and Fe415 steel. त्यसपछि आएर के भनेको छ भन्दाखेरि डिटरमाइन एमा चाहिँ safety if column is subjected to, if column is subjected to axial load, if axial load भन्दा नि सिधै सिम्बलमै लेखिदिउँ, सजिलो हुन्छ, समय कम लाग्छ। PU भनेको 1400 किलोन्युटन, त्यसपछि MUX भनेको 90 kilonewton meter. Compressive force carrying capacity, compressive force carrying capacity if MUX equal to 100 kilonewton meter, if MUX equal to 100 kilonewton meter. त्यसपछि आएर compressive force carrying capacity if MUY equal to 90 kilonewton meter. D मा चाहिँ bending moment carrying capacity about x-axis if PU equal to 1000 kilonewton. कलमको क्रस सेक्सन दिएको छ फिगरमा, क्वेसनमा।
हाम्रो त्यो एसको भ्यालु अगाडिको सेम आएको छ भने सबै कुरा तलको सेमै हुन्छ।
सेम आएको छ भनेदेखि त सबै कुरा सिमिलर नै भयो, नम्बर अफ रड पनि सेम भयो, रडहरू बिचको स्पेसिङ पनि सबै कुरा सिमिलर भयो।
त्यो सेफ्टी लेख्नु भएको के लेखेको थियो sir?
Safety if column is subjected to PU यति MUX यति। अब हाम्रो अहिले क्वेसनमा के छ भन्दाखेरि कलमको डिजाइन गरेर दिएको छ। भन्नुको अर्थ कलममा चाहिँ स्टिल कति राख्ने त्यो पत्ता लगाउनु परेको छैन हामीले। कलमको साइज पनि थाहा छ, कलममा कति स्टिल राखेको पनि थाहा छ। अब हामीलाई के गर्नु के पहिलो क्वेसनमा के भन्यो भन्दाखेरि यदि यो कलमले कम्प्रेसिभ फोर्स 1400 किलोन्युटन र बेन्डिङ मोमेन्ट 90 किलोन्युटन मिटर क्यारी गर्नुपर्छ भने यो कलम चाहिँ सेफ हुन्छ कि हुँदैन, अथवा यति यसले लोड धान्न सक्छ कि सक्दैन, त्यो कुरा चेक गर्नु पर्यो, सेफ हुन्छ कि हुँदैन। त्यसपछि अर्को कुरा के भन्यो भन्दाखेरि यदि यो कलममा बेन्डिङ मोमेन्ट यति लागिरहेछ भने यसले कम्प्रेसिभ फोर्स कति क्यारी गर्न सक्छ, यसमा पियु चाहिँ कति क्यारी गर्न सक्छ त्यो निकाल भन्यो। PU equal to what.
यसमा पनि यदि बेन्डिङ मोमेन्ट यति लागिरहेछ भने पियु कति क्यारी गर्न सक्छ, पियु इक्वल टु what. अर्कोमा के भने यदि पियु यति छ भने बेन्डिङ मोमेन्ट एमयुएक्स कति क्यारी गर्न सक्छ, एमयुएक्स इक्वल टु what निकाल्नु भने। भनेपछि अहिले चाहिँ हामीले डिजाइन भन्दा पनि के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। यो सजिलै हामीले इन्टरेक्सन डायग्राम प्रयोग गरेर गर्न सकिन्छ। अब यसलाई स्टेप वाइज लेख्नु पर्दैन। अब यसमा चाहिँ हाम्रो डिएक्स भनेको फिगरमै लेखेका छौँ, डिएक्स डिवाई फिगरमा लेख्नु पनि त्यो पनि परेन। एएस भनेको कति हुन्छ, 8वटा कति एमएमको रड छ, 16 एमएमको रड छ, 8 16 पाई 8 into pi 16 square by 4, यो चाहिँ एएस भयो, यति एमएम स्क्वायर। एजी भनेको कति हुन्छ, डिएक्स इन्टु डिवाई, यो थाहा छ, एजी पनि थाहा छ, ग्रस एरिया। त्यसपछि आएर पिटी पर्सेन्टेज अफ स्टिल भनेको कति हुन्छ, AS by AG into 100। Percentage of steel पनि हामीलाई थाहा हुन्छ। पर्सेन्टेज अफ स्टिल थाहा छ भने पिटी बाई एफसिके को भ्यालु पनि थाहा हुन्छ। एफसिके थाहा छ, एफसिके भने कति छ, 25। एफवाई भनेको कति छ, 415। पिटी बाई एफसिके को भ्यालु पनि थाहा हुन्छ। त्यसपछि आएर अर्को कुरा हामीलाई के थाहा हुन्छ, डिएक्स ड्यास डिएक्सको भ्यालु पनि थाहा छ, डिएक्स ड्यास बाई डिएक्सको भ्यालु पनि थाहा हुन्छ, 60 बाई कति छ, 400। त्यसपछि डिवाई ड्यास बाई डिवाईको भ्यालु पनि थाहा हुन्छ, कति बाई आउँछ, 60 बाई 300। अब हामीले यो कलुममा त अहिले के लागिरहेछ, बेन्डिङ मोमेन्ट पनि लागिरहेछ सबै केसमा। भनेपछि अब यो कलुमहरू प्रत्येक केसमा के हो, युनिएक्सियली लोडेड कलुम भयो, किनभने यहाँ बेन्डिङ मोमेन्ट एउटा बेन्डिङ मोमेन्ट प्रत्येक केसमा लागेको छ। यो केसमा के छ, पियु र बेन्डिङ मोमेन्ट एउटा। यो केसमा के छ, बेन्डिङ मोमेन्ट एउटा छ र पियु, बेन्डिङ मोमेन्ट एउटा छ र पियु, बेन्डिङ मोमेन्ट र पियु। भनेपछि चारवटै केसमा चाहिँ के भनेको छ, युनिएक्सियली लोडेड कन्डिसनको कुरा गरेको छ। अब यसको लागि हामीले के गर्नु पर्यो, इन्टरेक्सन डायग्राम प्रयोग गरेर यो सबै काम गर्न सकिन्छ। अब इन्टरेक्सन डायग्राम त धेरैवटा छ एसपी 16मा, कुन चाहिँ प्रयोग गर्ने त्यो कुरा हेर्नु पर्यो। क्वेसन लेखिसक्यो। अब फर इन्टरेक्सन डायग्राम, अब इन्टरेक्सन डायग्रामको लागि चाहिँ त्यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब केही कुराहरूमा कुन चाहिँ इन्टरेक्सन डायग्राम प्रयोग गर्ने, त्यसमा चाहिँ पहिला के हुन्छ, सेप अफ कलम, सेप अफ कलममा भर पर्छ कुन चाहिँ इन्टरेक्सन डायग्राम प्रयोग गर्ने।
क्वेसन त।
अहिले सेप अफ कलम के छ, रेक्ट्याङ्गुलर छ। दोस्रो केमा भर पर्छ, grade of steel, grade of स्टिलमा भर पर्छ। ग्रेड अफ स्टिल कति छ हाम्रो, एफवाई इक्वल टु 415 छ। त्यसपछि अर्को के कुरामा भर पर्छ, arrangement of reinforcement, arrangement of reinforcement. अब एरेन्जमेन्ट अफ रेइन्फोर्समेन्ट के छ, इक्वली अन फोर साइड्स छ। त्यसपछि अर्को कुरा केमा भर पर्छ, डिएक्स ड्यास बाई डिएक्सको रेसियो, डिएक्स ड्यास बाई डिएक्सको रेसियो कति आउँछ त्यो कुरा हेर्नु पर्यो। कति आउँछ, 0.15 आउँछ होला सम्भवतः, हो
हो सर, त्यही आउँछ।
0.15 भयो। र अर्को केमा भर पर्छ, डिवाई ड्यास बाई डिवाईको रेसियोमा, यो कति आउँछ, 0.2 आउँछ होला, यो 0.2 आयो। अब यदि बेन्डिङ मोमेन्ट एमयुएक्स लगाएको छ भने त्यति बेला यो रेसियो डिएक्स ड्यास बाई डिएसको रेसियो हेर्नु पर्यो। यदि बेन्डिङ मोमेन्ट एमयुवाई लगाएको छ भने डिवाई ड्यास बाई डिवाईको रेसियो हेर्नु पर्यो। अब यति कुराको आधारमा के भन्न सकिन्छ, सो चार्ट अब 49 होला सम्भवतः, के छ भन्दाखेरि सरी 49 होइन 45 र 46।
Chart 45 of SP16 is used as interaction diagram for MUX and chart 46 of SP16 is अथवा can be भने पनि भयो used as interaction diagram for MUY। किनभने MUY को लागि 0.2 अनुसार हेर्नु पर्यो, MUX को लागि 0.15 को अनुसार हेर्नु पर्यो। अब क्वेसनमा चाहिँ एमा चाहिँ के भनेको छ, इभ्यालुएट सेफ्टी भनेको छ। इभ्यालुएट सेफ्टी, सेफ्टी इभ्यालुएट गर्नको लागि चाहिँ हामीले पहिला पियु को भ्यालु थाहा छ, PU by FCK dx dy निकाल्नु पर्यो। त्यसपछि MUX भनेर दिएको छ, MUX by FCK dx square dy निकाल्नु पर्यो। त्यसपछि अर्को के छ, PT by FCK त हामीलाई थाहा छ, PT by FCK निकाल्न सकिन्छ। PT by FCK कति आइरहेछ,
0.053।
0.053 आइरहेछ। पहिला यति लेखिहाल्नुहोस् अनि कसरी सेफ्टी इभ्यालुएट गर्ने भन्ने कुरा म इन्टरेक्सन डायग्राममै देखाइदिन्छु त्यहाँ। अब कसरी चेक गर्ने भन्ने कुरा एकचोटि हेरौँ, इन्टरेक्सन डायग्राममै हेरौँ। यो कति कति आएको छ त्यो भनिदिनु भयो भने अलिक सजिलो हुन्छ। कति कति आएको छ PU by FCK dx dy?
0.466।
0.46 sir.
0.466 अथवा 467 र MUX by FCK dx square dy
0.075।
0.075। अब चार्ट नम्बर 45 मा हेर्नु पर्यो भनेपछि यहाँ चार्ट नम्बर 45 मैले यहाँ ल्याएकै छु, पहिला पुरानोलाई मेटाइदिउँ। अब सबभन्दा पहिला त हामीले PT by FCK कति आएको छ, 0.03 कति छ, PT by FCK कति हो?
0.053 होइन?
0.053। 0.053 भनेको 0.04 को यो लाइन भयो, 0.06 को यो लाइन भयो, भनेपछि 0.053 को लाइन एउटा हेर्नु पर्यो। भनेपछि 0.053 को लाइन चाहिँ यसरी अब मैले चाहिँ यहाँ ताने, तपाईँहरूको अब तान्न मिल्ला नमिल्ला भनेपछि पहिला चाहिँ 0.053 को लाइन चाहिँ कुन चाहिँ हो भनेर यसरी तान्नु पर्यो। मानौ चाहिँ यो हो। अब फेरि एक्ज्याक्टली अब ठ्याक्क 0.053 जहाँ पर्ला त्यही लाइन तान्न गाह्रो पर्ला, यो चाहिँ लिउँ 0.053, यो चाहिँ लाइनलाई हेर्नु पर्यो। यो भनेको के हो? PT by FCK 0.053 भयो। अब यसपछि के गर्नु पर्यो भन्दाखेरि PU by FCK dx dy निकालेको छ, जहाँ निकालेको छ त्यहाँबाट के गर्नु पर्यो? यसरी एउटा होरिजेन्टल लाइन तान्नु पर्यो। र MU by FCK dx square dy निकालेको छ, जहाँ निकालेको छ त्यहाँबाट के गर्नु पर्यो? एउटा भर्टिकल लाइन तान्नु पर्यो। र दुईटा लाइन तान्दाखेरि एउटा पोइन्ट आउँछ। यो पोइन्ट चाहिँ यदि यो लाइनभन्दा भित्रपट्टि पर्यो भने, यो भित्रपट्टि पर्यो भने सेफ, बाहिरपट्टि पर्यो भने अनसेफ, र ठ्याक्क लाइनमै पर्यो भने के हुन्छ? Just safe. कतापट्टि पर्छ त्यो कुरा हेर्नु पर्यो। यो PT by FCK को जुन लाइन छ त्योभन्दा त्यो पोइन्ट चाहिँ PU by FCK dx dy र MUX by FCK dx square dy जोड्ने पोइन्ट चाहिँ भित्र पर्छ कि बाहिर पर्छ त्यो अनुसार सेफ अनसेफ हामीले चेक गर्न सकिन्छ। सजिलै रहेछ सेफ अनसेफ चेक गर्ने। के हुँदो रहेछ, मैले त अहिले ऱ्यान्डमली तानिदिएको छु है यो लाइनहरू, ठ्याक्क भ्यालु जति आएको छ त्यो अनुसार मैले तानेको छैन, तपाईँहरूले त्यो अनुसार तानेर हेर्नुहोस्।
हाम्रो भनेपछि त्यो भित्र पस्यो भने सेफ भन्दैन हो?
भित्र यतापट्टि यो पोर्सनमा जहाँ परे पनि सेफ भयो यतिमा, त्योभन्दा बाहिरपट्टि पऱ्यो भने अनसेफ।
यो त सेफै भयो नि सरले तान्नुभएको अहिले होइन?
सेफ नै आयो।
सर हामीले चाहिँ कसरी हेर्ने सर अब?
त्यो यो लाइन त तपाईँहरूले तान्नलाई अब मिलेन, पोइन्ट त हेर्न मिल्छ नि त। पेन्सिलले लाइनहरू तान्नु न, पेन्सिलले तानेको लाइनहरू पछि मिटाउन पनि पाइयो।
अहिले त सेफ नै आयो,
त्यो तान्ने, त्यो
हजुर,
भित्रै आयो भनेको सेफ होइन
तान्ने अनि त्यो पछि
सेफ अनसेफ भनेर भनिदिने। सुमनले के भन्दै थियो?
नै, भित्रै आयो त्यो पोइन्ट के त्यो।
भित्र आयो भने सेफ भनेर भनिदिने। अब त्यो फिगरमा त्यसरी देखाइयो, आफ्नो इन्ट्रेक्सन डायग्राममा त्यसरी तानियो र फ्रम इन्ट्रेक्सन डायग्राम सेफ भनेर भनिदिने। त्यो केही लेख्नु परेन, केही एक्सप्लेन गर्नु परेन, from interaction diagram it is safe भनेर। दोस्रो क्वेसनमा, दोस्रो केसमा के भनेको छ? यदि एमयु यति छ भने पियु कति हुन्छ निकाल भनेको छ। भनेको हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि एमयुएक्सको भ्यालु दिएको छ, MUX by FCK dx square डिवाईको value निकाल्न सकिन्छ। एमयुएक्स भनेको 90 into 10⁶ newton mm। अब एफसिके भनेको 25 छ, डिएक्स थाहा छ 400को स्क्वायर, डिवाई भनेको 300, यसबाट यो भ्यालु आउँछ। अब पिटी बाई एफसिके को भ्यालु थाहा छ 0.053। अब हामीलाई के निकाल्नु भन्यो? पियु निकाल्न भन्यो। पियु निकाल्न भन्नुको अर्थ पहिला चाहिँ PU by FCK dx dy निकाल्छौँ, यो निकालिन्छ पहिला, त्यसपछि यसबाट पियुको भ्यालु आउँछ।
Sir 0.075.
यो पनि 0.075 नै हो।
सर त्यहाँ एमयुएक्स भनेको 100 होइन?
100 100, मैले 90 लेखेको छु।
त्यहाँ 90 भएछ सर, 100 हो त्यहाँ।
100 भएपछि अलिकति बढी आउँछ होला।
0.083।
0.083 आयो। अब पिटी बाई एफसीके त सेम नै हुन्छ, एरिया अफ स्टिल त कलमको चेन्ज गरिएको छैन। अब पियुको भ्यालु निकाल्न भनेको छ। भनेपछि यहाँ के गर्नु पर्यो भन्दाखेरि त्यही इन्ट्रेक्सन डायग्राममा, अब इन्ट्रेक्सन डायग्राम अहिले एक्स छ भने कुन युज गर्नु पर्यो? चार्ट 45। यदि वाइ आएको भए चार्ट नम्बर 46 युज गर्नु पर्यो, त्यो चाहिँ ध्यान दिनु पर्यो। अब यहाँ के गर्नु पर्यो? 0 पोइन्ट कति आएको छ? 0.083, 0.083 भनेपछि अब यहाँ चाहिँ 0.083मा चाहिँ हामीले लाइन तान्नु पर्यो। यसलाई मैले मेटाइदिएँ अहिलेलाई। 0.083 भनेको चाहिँ हाम्रो यसमा चाहिँ यो चाहिँ 0.0, 0.01, 02, 03, 04, 05, 06, 07, 08, 09, 0.01। यो भनेको 0.01 भयो। 0.08 भनेको यो भयो। 0.083 भनेको यतापट्टिको लाइन होला। अझै जहाँ 0.083 हुन्छ यो भनेको 0.083 भयो मेरो विचार अनुसार। यहाँबाट के गर्ने, एउटा भर्टिकली लाइन तान्ने, भर्टिकली लाइन तान्ने र जहाँ काट्छ त्यो चाहिँ के भयो, दुई ठाउँमा काट्न सक्छ है कुनै बेला। यदि दुई ठाउँमा काट्यो भने चाहिँ त्यति बेला चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन चाहिँ ठुलो आउँछ त्यो चाहिँ लिनु पर्यो है। यदि दुई ठाउँमा काट्यो भने, दुई ठाउँमा काट्छ भने जुन चाहिँ ठुलो आउँछ त्यो चाहिँ लिने। यो ठाउँबाट जुन दुई ठाउँमा काट्यो भने ठुलोवाला लिएर अनि यसबाट पियु बाई एफसीके डिएक्स डिवाई आउँछ, पियु बाई एफसीके डिएक्स डिवाई आइसकेपछि अनि त्यसबाट पियु आउँछ। ठ्याक्क अब PT by FCK 0.053मा गएर मिट गराउने अनि त्यसपछि त्यो भ्यालु निकाल्ने। यही प्रोसिजर अनुसार चाहिँ सबै भ्यालुहरू निकाल्न सकिन्छ। यदि पियु थाहा छ भने पियुबाट के गर्ने, यसरी लैजाने, यहाँ मिट हुन्छ, तल ड्रप गर्ने। अब एमयु थाहा छ भने एमयुबाट यसरी लैजाने। पियु र एमयु थाहा छ, पर्सेन्टेज निकाल्नु छ भने अघि न्युमेरिकलको डिजाइनवाला त्यही प्रब्लम हेरिहाल्यो हामीले।
अर्को स्लाइड लानु सर।
हजुर, तपाईँहरूले यो अनुसार त केस बी, सीको, डीको सबैको क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ। ट्राई गर्नुहोस् त्यो सबै।